यो बन्द गरेर गरौँ न त।
मिल्छ, बन्द गरेर हुँदैन यो।
ल,
भाइहरू चाहिँ खोइ कहाँ हुनुहुन्छ?
हजुर, दुईजना।
जाने भाइहरू झन् तपाईँहरू उहाँहरू हो
दुईजना। हजुर,
अनि एकपल्ट खबर
तपाईँहरू। अनि तपाईँहरूले अनि पैसा चाहिँ कसलाई बुझाउनु भएको, कसको नाममा? मलाई त सोध्न मन लागिरहेको थियो कि
कसको नाममा बुझाएको पैसा?
रेकर्डहरू सबै छ।
उहाँले पठाइदिनु भएको एकाउन्टमा बुझाएको,
उहाँले पठाइदिनु भएको एकाउन्ट नम्बरमा चाहिँ उहाँले पैसा हालेको।
हामीले बुझाएको।
त्यही त, नाम चाहिँ कसको हो त?
बाबुराम कटेल छ।
नाम कसको? बाबुराम कटेल।
हजुर,
उहाँले चाहिँ त्यो अब तपाईँको श्रीमानले चाहिँ अब बाबुराम कटेलको एकाउन्ट
उहाँले त्यही एकाउन्टमा हामीलाई पठाउनु भएको थियो।
अनि प्रकाश रिजालको चाहिँ के हात रह्यो यसमा?
क्यास पैसा कति पठाइदिएको अरे भाइ तिमीहरू दुईजनाले?
सुरुमा हामीले मेडिकलको लागि 20,000 20,000 तिनैजनाबाट दिएको थियौँ। त्यसको लागि मेडिकल भनेर, मेडिकलको लागि भनेर क्युबिसी आयो, क्युबिसी लेटर आयो, अनि हामीलाई विश्वास दिलाउनु भयो। अनि त्यहाँदेखि तपाईँको क्युबिसी मेडिकल हामी क्लियर गरेको थियो, भिसा रेडी टु प्रिन्ट छ है भनेर अगाडि भिसाको अगाडि म्याच सकिन्छ, भिसाको अनि इन्सुरेन्सको अनि प्लेन टिकट यसैबाट हुन्छ भनेर हामीबाट 2 10 2 10 लिनुभयो।
2 10 2 10 अनि मेडिकल अनि भनेपछि
मेडिकलको 20 लिनुभएको छ, 20
मैले यस्तो क्या घरमा
टोटल गरेर 2 30
2
आउनु भएको छैन, आमा
2।
2 30 लिनुभएको छ दाजु।
छैन।
ल हेलो नमस्ते है। आज चाहिँ भाइहरू दुईजना भाइहरूलाई
हजुर,
भाइ दिलराज गुरुङ र भाइको नाम के अरे विशाल कटेल होइन, प्रकाश के अरे नाम, प्रकाश रिजालले चाहिँ
विशाल कटेल दाजु। हजुर, प्रकाश रिजाल दाजु। हजुर,
के उयो विदेशी कसरी के भने?
वैदेशिक रोजगारको लागि हामीलाई अपिल गरेर हजुरको के अरे अगाडि हजुरको 20,000मा हामीसँग लिएर त्यहाँदेखि मेडिकलको लागि भनेर क्युबिसी भन्नुभयो, क्युबिसी हामीलाई पठाइदिनु भयो। अनि एउटा विश्वासले क्युबिसी हामी काठमाडौँ महाराजगञ्जमा क्युबिसी हामीले गऱ्यौँ। अनि क्युबिसी गरेर हामीले क्युबिसी पास गरिसकेपछि पछि अब भिसा रेडी टु प्रिन्ट भनेर उहाँले उताबाट पठाइदिनु भयो। पठाएर हजुरको भिसाको लागि अगाडि नै हामीलाई माग्नुभयो। अनि के भन्नुभयो भने अब भिसाको म्याच भनेको सीमित हुन्छ, सकिन्छ भिसाको लागि, अनि यो प्लेन टिकट अनि इन्सुरेन्स सबै यसमै हुन्छ भनेर 2 10 2 10 हामी तिनजनाबाट लिनुभएको थियो सर।
हजुर
अनि हामी तिनजनाबाट लिनुभएको थियो।
हजुर।
अनि हजुरको हामी वेटिङमा बस्यौँ, वेटिङ गऱ्यौँ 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 दाजु, अब 12-13 दिनभित्रमा आउँछ भनेर उहाँले भन्नुभएको थियो। तर 12-13 दिन मात्रै नभएर हजुरको भिसाको अहिले म्याच पनि एक्सपायर भइसक्यो, तर तपाईँको छैन, उहाँ कन्ट्याक्ट बिन हुनुभएको छ। हामी जति कल गरे पनि तपाईँको रिसिभ गर्नुहुन्न। हामीसँग धेरै प्रुफ पनि छ हजुर, प्रुफ पनि छ।
रिसिभ गर्दाखेरि चाहिँ के भन्छ?
उहाँ रिसिभ गर्दाखेरि हजुरको तिमीहरूको मैले पैसा खाइदिएको छु, मैले एक रुपियाँ पनि पैसा खाइदिएको छुइनँ, के अरे मैले अरू नि एकाउन्ट उस अर्को एकाउन्टमा हालिदिएको थिएँ मैले पैसा, त्यो गरिदिने जेसुकै गर तिमीहरू जेसुकै गर, अर्कोले फर्स्ट दाजु हामी उसलाई मात्रै हामी चिन्छौँ, अरूलाई चिन्दैनौँ।
फर्स्ट चाहिँ उसले भनेको होइन त तिमीहरूलाई?
उसले चाहिँ तपाईँको अर्कै भनेर भनेको दाजु, बाबुराम कटेलको नाममा तपाईँको एकाउन्ट पठाइदियो उसले, अनि त्यो एकाउन्टमा हाल्नु भनेर भन्यो।
उसले नै भिसा पठाइदिन्छु भनेको।
अनि उसले अर्कै एकाउन्टमा, हामी त्यो मान्छेसँग कुनै कन्ट्याक्ट पनि छैन, संलग्न पनि छैन दाजु।
अनि उसको घरमा खबर गर्दाखेरि चाहिँ के भन्यो?
उसको घरमा दाजु हामी एकचोटि तिनजना नै, मनिल भाइ होइन दाजु म तिनजना हामी गएको थियौँ।
गएको थिएँ।
राम्रै तरिकाले जाउँ न त, अब किन नेगेटिभ तरिकाले जानु, राम्रै तरिकाले जाउँ, उहाँ उसको पनि त एउटा प्रेस्टिज होला, इज्जत होला भनेर त्यो सोच गरेर हामी गएको थियौँ। बाँकी होला कि भनेर उहाँ जाँदाखेरि उसको घरमा बुहारी थिएन, उसको आमा मात्रै थियो। त्यो बेलामा आमाले तपाईँको राम्रै तरिकाले हामीसँग रेस्पोन्स गर्नुभएको थियो। अब अरूको पनि दुनियाँको पैसा खाइदिएको छ, कुन हिसाबले चाहिँ तिमीहरूले पैसा दियो, के हामीलाई भनेर दिएको थियो भनेर मनिल भाइलाई पनि त्यसरी भन्नुभयो। अनि
कसले चाहिँ ल आइज म त भनेर चाहिँ कसले भनेको? ल आइज म त अनि के भन्यो?
उसकै
उसकै
त्यो आमाले
आमाले दाजु भन्नुभएको, हामी सुरुमा गयौँ दाजु भन्नुभएको थिएन, राम्रै रेस्पोन्स गर्नुभएको थियो हामीसँग होइन।
सेकेन्डचोटि जानु
अनि उहाँले तपाईँको के भन्नु न, बुहारी छैन घरमा, म मात्रै एक्लै बुढी छु, छोराले मलाई एकचोटि पनि फोन गर्दैन, कन्ट्याक्टमा आउँदैन भनेर उहाँले भन्नुभयो। अनि भरे बुहारी आइसकेपछि हामी के अरे तपाईँ कन्ट्याक्ट गर्नु ल त आमा है, हामी बुहारी आएपछि बुहारीसँगै हामी कल गर्छौँ भनेर हामीले त्यो भनेको थियौँ। भरे लास्टमा तपाईँको बुहारी आएपछि हामीले कल गर्दाखेरि उसको आमाले चाहिँ तपाईँको होइन दाजु के भन्नुभयो भनेर भनिदिनु त,
आमाले के भन्नुभयो भने यहाँ आइज त तिमीहरूलाई मेरो बुहारीले भाटाले खेदाउँछ, त्यस्तो
ए
त्यस्तो तरिकाले नेगेटिभ तरिकाले
थर्कायो हामीलाई त।
उनीहरूले
भन्नुभयो दाजु। हामीले कहिले
भाटाले
टोटल गरेर कति दुईजनाको कति लगेछ?
दुईजनाको दाजु अगाडि 20,000 र 2 10 गरेर 2 30 2 30 दाजु।
2 30 2 30 2 30 2 30।
अनि अर्को भाइको पनि तपाईँको भनेको छ, तर अब उसले तपाईँको के अरे
अर्को भाइको अब आएन होइन, अब उसको लय छ लय छैन थाहा छैन, उसको आफ्नै भान्जा होइन त?
अर्को भाइ चाहिँ आएन।
आफ्नै भान्जा भनेको छ दाजु।
ए ल उसको घर यहीँ होइन त?
अनि यही हो दाजु।
अब भनेपछि हामी उसको घरमा जाउँ होइन। कुन हो घर चाहिँ? यो हो, यो हो, यो प्रकाश के भन्यौ? प्रकाश रिजाल। ल हामी अहिले यहाँ प्रकाश रिजालको घरमा आएको छौँ है। यो चाहिँ अब वैदेशिक रोजगारमा पठाउँछु भनेर पैसा खाइदिएको रहेछ। अनि उसको घर चाहिँ यहाँ आएको छौँ। यहाँ अब उसको श्रीमती र उसको मम्मी, तपाईँ मम्मी हो?
विदेश जान्छु भनेर हिँडेको, कोही मसित त फोन पनि गर्दैन, बुहारीसित चाहिँ गर्छ।
तपाईँ हजुरको आमा हो? ए
हजुर। अनि बुहारी कहाँ हुनुहुन्छ?
यी भित्र
ल बोलाइदिनुहोस् त।
बोलाइदिनुहोस् त एकचोटि।
मलाई त गएदेखि फोन पनि गरेको छैन।
हजुर बोलाइदिनुहोस् त।
बस्नु नि,
हुन्छ। यहाँ भर्खर आइपुग्यौँ हामी। यहाँ अब यहाँ प्रकाश रिजालको मम्मी हुनुहुँदो रहेछ, अनि अब उसको मिसेस आउनुहुँदैछ।
हुन्छ
हामी यहाँ वेटिङमा छौँ है।
हुन्छ हजुर।
नमस्ते बहिनी, प्रकाश रिजालको श्रीमती।
हजुर
ए बहिनी, मेन भनेको चाहिँ अब उनीहरूले हामीलाई खबर गर्यो होइन।
हजुर
अनि अब अर्को कुरा अब यिनीहरू अब सिडिओ अफिसबाट पनि हामीले सबै त्यो पत्रहरू सबै बुझाइसकेको छौँ होइन।
हजुर। भाइहरू चाहिँ खोइ कहाँ हुनुहुन्छ?
हजुर दुईजना।
जाने भाइहरू झन् तल उहाँहरू हो
दुईजना। हजुर,
अनि एकपल्ट खबर
तपाईँहरू? अनि तपाईँहरूले अनि पैसा चाहिँ कसलाई बुझाउनु भएको, कसको नाममा? मलाई त्यो सोध्न मन लागिरहेको थियो कि
उहाँले
कसको नाममा बुझाएको पैसा?
रेकर्डहरू सबै छ।
उहाँले पठाइदिनु भएको एकाउन्टमा बुझाएको,
उहाँले पठाइदिनु भएको एकाउन्ट नम्बरमा चाहिँ उहाँले पैसा
हामीले बुझाएको।
त्यही त नाम चाहिँ कसको हो त?
बाबुराम कटेल छ।
नाम कसको? बाबुराम कटेल।
हजुर, उहाँले त्यही एकाउन्टमा हामीलाई पठाउनु भएको थियो।
उहाँले चाहिँ त्यो अब तपाईँको श्रीमानले चाहिँ अब बाबुराम कटेलको एकाउन्ट
अनि प्रकाश रिजालको चाहिँ के हात रह्यो त्यसमा?
होइन,
प्रकाश रिजालले चाहिँ
उहाँले चाहिँ अब
पैसा पठा।
एकछिन, प्रकाश रिजालले चाहिँ फोन गरेर होइन पैसा चट्टै छिटो छिटो भन्दा छिटो पठाइदिनु, एक हप्तामा तपाईँको टिकट र भिसा आउँछ, छिटो गर्नु भनेर प्रकाश रिजालले हामीलाई अरू त थाहा छैन नि त, अरूले के भन्यो कसो
हजुर हजुर हजुर।
कसको नाममा के हो भने
भन्यो त्यो थाहा छैन सिर्फ। तर अब तपाईँको श्रीमानले चाहिँ छिटो गर्नु भनेर पैसा अनि क्यास पैसा कति पठाइदिएको अरे भाइ तिमीहरू दुईजनाले?
सुरुमा हामीले मेडिकलको लागि 20,000 20,000 तिनैजनाले दिएको थियौँ।
अँ
त्यसको लागि मेडिकल भनेर, मेडिकलको लागि भनेर क्युबिसी आयो, क्युबिसी लेटर आयो, अनि हामीलाई विश्वास दिलाउनु भयो।
अँ
अनि त्यहाँदेखि तपाईँको क्युबिसी मेडिकल हामी क्लियर गरेको थियो, भिसा रेडी टु प्रिन्ट छ है भनेर अगाडि भिसाको अगाडि म्याच सकिन्छ, भिसाको अनि इन्सुरेन्सको अनि प्लेन टिकट यसैबाट हुन्छ भनेर हामीबाट 2 10 2
अँ अँ अँ
पहिले पनि घरमा आउनु पर्ने,
10 लिनुभयो।
2 10 2 10 अनि मेडिकल अनि
सल्लाह गरेर दिउँ कि नदिउँ।
मेडिकलको 20 लिनुभएको छ, 20
भनेपछि टोटल गरेर 2
होइन यस्तो क्या, घरमा
2
30 2।
आउनुभएको छ होइन,
2 30 लिनुभएको
तपाईँहरू
आमासँग चाहिँ
छ दाजु।
घर दिएको थिएन नि त,
ल अब तपाईँहरूले अब
होइन यस्तो भएछ क्या, उहाँहरू आउनुभएछ अनि घर राखिदिए, यो गरिदिए, पैसा दिए, यो कायदा भएन नि त।
अनि अर्को कुरा अनि यता सुन्नुहोस् न, यता
कसले पठायो?
उहाँहरूले भन्नुभएको अरे नि त, घरमा आएर
सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् होइन।
के भन्यो अरे?
घर राखेर दे पैसा, आमालाई त यहाँ दिएँ भनेर कुरा गर्नु पऱ्यो नि त उहाँहरूले।
मलाई भनेको फोनमा भनेको
अनि एउटा कुरा सुन्नुहोस् त, तपाईँहरूले त अनि धम्की पनि दिनुभयो अरे त, अनि ल आइज म त अनि के गर्छु कसो गर्छु भनेर धम्की पनि दिनुभयो अरे त।
बुहारीले भाटा भाटाले फ्याँक्छु भनेर त।
कहाँ मैले कहाँ बोलेँ?
मैले के भने भने नि, यहाँ फोन घर राखेर दिनु भन्यो त भाइले।
म बोलेकै छैन, कोही तपाईँसँग बोलेको छु र म?
म
अनि त्यसो भन्दाखेरि घर राखेर कसरी दिनु, मलाई आमा एक बल्त सोध्न आएका थियौ पैसा दिने बेलामा भनेको मैले।
होइन यस्तो हुन्छ किनभने होइन तपाईँको छोराले गल्ती गरेछ, किनकि उनीहरू भनेको सफारी कुदाएर उनीहरूले पनि पेट जीविका गर्ने हो
म चाहिँ फेरि सिआइडी नै।
हामीले अहिले हेर्दा सफारी बेचेर
होइन। तर अब विदेशी
होइन हजुरहरूले चाहिँ नि के अरे उहाँहरू त्यो जुन मेन मान्छेले पैसा पठाएको थियो नि, उहाँहरूलाई चाहिँ पहल गर्नुभयो कि भएन यसको बारेमा?
कमाएको पैसाले त्यस्तो गर्यो। अब मेन मान्छे त कसरी चिने?
मेन मान्छेसँग कुरा होइन नि
अब
अनि त्यो
त,
तपाईँको
नम्बरबाट त
सरकारको कुरै होइन, तपाईँको श्रीमानसँग कुरा हो।
श्रीमानले नै अब त्यसरी उसले चाहिँ कुरा भयो।
होइन होइन
तपाईँको
अब
यस्तो नि त, नम्बर
श्रीमानले एकाउन्ट नम्बरमा
तपाईँको श्रीमान
पठाउने वाट्सएपमा
यो
मार्फत चाहिँ
फोन गर्नु
नम्बरमा चाहिँ हालिदिनु भनेपछि त तपाईँको श्रीमानको गल्ती हो नि।
तपाईँको श्रीमान हो त्यो बुझ्नुभयो बल्ल, अब बुझ्नुभयो नि होइन? तपाईँको श्रीमानले यो नम्बरमा पैसा हाल्दै भनेपछि
तपाईँको श्रीमानले चाहिँ अब त्यो यो नम्बरमा भनेर बाबुराम कटेलको नम्बर पठाइदियो होइन हामीलाई, अनि हामीले हालिदिएको,
हजुर। अनि तपाईँहरूले उहाँलाई
हाम्रो त कुनै उ होइन,
हामीलाई त
वाट्सएपमा फोन गर्नुभयो, सोध्नु भयो नि त दाइलाई चाहिँ।
कतिचोटि हामीले फोन गऱ्यौँ होइन,
उसले चाहिँ अनि
उहाँ अब थाहै त छैन को हो अब बाबुराम कटेल।
अनि नम्बर तपाईँले लिनुभएको थियो कि थिएन पैसा पठाउँदाखेरि?
अहिले सबै रेकर्डहरू छ तपाईँको श्रीमती
रेकर्ड छ, सबै रेकर्ड छ,
सबै रेकर्ड छ।
सबै टाकटुकै
रेकर्ड छ, कुनै उ
अनि मलाई पनि जानकारी हुनु पऱ्यो नि त, तपाईँले अब
रेकर्डहरू छ।
होइन, सबै रेकर्ड छ।
मिडिया ल्याउनु भयो नि जसरी त्यो त तपाईँले मलाई पनि त जानकारी दिनु पऱ्यो नि त।
ए यता सुन्नुहोस् न बहिनी, बहिनी यता सुन्नु, बहिनी यता सुन्नुहोस् न, यता सुन्नुहोस् बहिनी होइन।
तपाईँलाई कसरी जानकारी? तपाईँ घर दिएको छ र यहाँ?
गरेको।
घर देखाउने मान्छे मेरो भान्जा हुनुहुन्थ्यो
किन छैन?
बहिनी हामी मिडियाको हो कि त्यस्तो ठुलो कुरा नगर्नुहोस् होइन बहिनी।
नि त, उहाँ त्यसरी आफै आउनुभएको होइन नि त घर देख्नलाई त, मलाई त माध्यम थियो नि त।
हामी बहिनी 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 सुन्नुहोस् न, तपाईँले अहिले तपाईँको हस्बेन्डलाई फोन गर्नुहोस्, अनि हामी एकछिन यहाँ हस्बेन्डसँग, तपाईँको हस्बेन्डसँग कुरा गर्छु, अहिले कन्ट्याक्ट गरिदिनुहोस् एकपल्ट।
होइन होइन, एउटा कुरा क्या म उहाँहरूलाई भने प्रश्न पार्न चाहन्छु कि के भने नि बाबुहरूले नम्बर जुन राख्नुभयो नि पैसा पठाएको मान्छेलाई तपाईँले वाट्सएपमा फोन गर्नुभयो कि भएन?
नत्र भने तपाईँहरू यस्तो गर्नुहुन्छ भने यो तपाईँको डाइरेक्ट यहाँबाट आउँछ, तपाईँको यो जिल्लामा गइसकेको छ होइन।
अब त्यो मान्छे त चिन्दिनँ, हामी कसरी फोन गर्नु?
एकछिन एकछिन एकछिन
होइन, नम्बर त राखेको थियो होला नि त त्यो मान्छेको, थियो कि
अब त्यो
एकछिन सुन्नु नि, एकछिन
थिएन?
मान्छेको नम्बरै थिएन, हामीलाई नम्बर त दिएको थिएन।
सुन्नु नि, सुन्नु। त्यो मान्छेसँग सरोकार छैन, त्यो मान्छे यता यता सुन्नुहोस् बहिनी,
अनि मैले भान्जालाई कुरा गर्दा त भान्जाले भन्नुभयो नम्बर राखेको राखेको थियो भन्नुभयो।
सुन्नु न एकचोटि दिदी,
एकपल्ट सुन्नुहोस् न,
तपाईँको श्रीमानको चाहिँ नम्बर छ नि त हामीसँग,
अर्को मान्छेको चाहिँ
एकछिन नबोल्नु न।
अर्को मान्छे
तपाईँको श्रीमानले सब तपाईँको श्रीमानले भनेको एक हप्तामा उडाउँछु पैसा, छिटो पटाकी पठा भनेर, त्यो अझै पनि रेकर्ड छ होइन। अनि मेरो एकाउन्टमा हालिदिनु, यो एकाउन्टमा हालिदिने भनेपछि त अरू त चिन्दैन नि त, त्यो थर्ड पर्सन हामी कहाँ चिन्छौँ त, तपाईँको श्रीमानसँग हो नि त कुरा त होइन।
श्रीमान मार्फत हो नि त, अरू
अनि तपाईँले अहिले तपाईँको श्रीमानलाई फोन गरेर अहिले यहाँ कुरा गर्नुपर्ने, छलफल गर्नुपर्छ कि
छलफल गर्नु पर्यो,
यो बन्द गर्न मिल्छ मिल्दैन?
कसो यो
मिल्छ।
यो बन्द गरेर गरौँ न त,
मिल्छ, बन्द गरेर हुँदैन, यो बन्द
ल
होइन एकपल्ट गरौँ न त।
हुँदैन, गर्नु होइन, बन्द हुँदैन यो।
पहिला कल गर्नु त तपाईँ, एकचोटि कल गर्नु न त। ल
उहाँको अहिले नै यस्तो हुन्छ क्या, ड्युटी मिलाएको छैन कि घरि नाइट घरि डे बन्छ, त्यही भन्नुभएको छ मलाई चाहिँ।
हो कि? अनि हामी नाइटमा राति आउनु त नि हामी हजुर भन्नुहोस् त।
होइन होइन, त्यो भन्नु खोजेको होइन, जस्तो ठ्याक्कै फोन उठेन भने त के भन्ने त हो होइन?
म्यासेज पठाउनुहोस्, फोन गर्नुहोस्,
होइन होइन, मेसेज छैन, फोनै गर्नुहोस् न।
कसरी वाट्सएपमा मेसेज पठाउनु मिल्ने चाहिँ आएन।
वाट्सएपमा एकपल्ट उयो त्यहाँ हेरिदेऊ त भाइ, कसरी
एकचोटि कल गरिदिनुहोस्। कहिले आउनु त?
बस्नु होइन, यहाँ लाइन गयो कि यो लाइन काट्यो क्या अहिले भर्खर जेसिबी उसले के भन्छ
होइन म हेरिदेऊ न।
टिपरले उद्यो
टिपरले यो लाइन अहिले भर्खर काटिदियो होइन, अनि यहाँ लाइनै आउँदैन।
अब कस्तो भने यस्तो हो क्या, अब आफ्नो स्वार्थको लागि अरूको पैसा त्यसरी खाइदिनु भएन नि, होइन र?
होइन, स्वार्थ भन्नु पनि मिल्दैन दाइ, स्वार्थ कसरी भन्ने हो र?
किनभने दुःख गर्ने हो नि त उनीहरू, पेसरी उयो मजाले सफारी कुदाएर दुःख गरेर
कुदाएर यस्तो दुःख
अनि
कति पैसा
गरेर
उहाँलाई विदेशमा गएर रोजगार दिनु स्वार्थ भयो र दाइ?
तपाईँको बुढाले अहिले त अनि कन्ट्याक्टलेस भइरहेछ,
फोन
फोन उठाउँदैन, म्यासेज उठाउँदैन।
तीमाथि अहिले फोन गर्दा फेरि उठाउँदैन, अनि ठुल्ठुलो कुरा गरिरहेछ। त्यो रेकर्ड पनि सुनाइदिँदा नि हुन्छ।
कस्तो सुन्नु त के भन्नुभएको रहेछ,
रेकर्ड के भनेछ
सुनाइदिनुहोस् त, एक एक रेकर्ड।
सुन्नु त।
अब मामा त्यो पैसा त हाम्रो रिटर्न हुनु पर्यो है, 2,10,000 2,10,000 होइन। अब क्युबिसी गर्दाखेरि 20,000 पनि टोटली 6,60,000 चाहिँ अब फिर्ता हुनुपर्छ। अब मनिल भाइको त थाहा छैन, तपाईँले पसिना दिए पनि केही फरक पर्दैन, तर हाम्रो चाहिँ दिनु पर्यो। विशाल भाइ र मेरो चाहिँ पैसा दिनु पर्यो है तपाईँले, 2,30,000 2,30,000। हामीले पुलिस प्रशासनमा तपाईँको मुद्दा हालिदिइसकेको छु, बुझ्नुभयो? तपाईँले अर्काको एकाउन्टमा पैसा पठाउनु लगाएर तपाईँ जोगिन खोजेको होला, तपाईँ जोगिन पाउनुहुन्न, तपाईँलाई जसरी पनि त्यो पैसा उठाएर छाड्छ, बुझ्नुभयो? त्यो पैसा तपाईँले फिर्ता दिनैपर्छ हाम्रो।
भिसा लगाएको पैसा चाहिँ कसले दिन्छ यता भिसा लगाएको पैसा? त्यो पनि हुन्छ नि त। अब मैले गरेँ भने मान्छे बिरामी भएर सुतिरहेको छ, 15 दिनदेखि बेड रेस्टमा बसेछ, निकाल्न सकेको छैन, जान सकेको छैन। तिमीहरूले जे बोल्यो त्यही हुन्छ भन्ने छ र यहाँ पनि खर्च भएको छ, त्यो चाहिँ कसले बेहोर्छ?
होइन।
छ कि यहाँ?
अर्को कुरा के भने होइन, त्यो मान्छेसँग सरकारको कुरै होइन। अब तपाईँको हस्बेन्डले फोन गरेर छिटो एक हप्ताभित्रमा टिकट र भिसा आउँछ भन्ने,
दाइ त त्यसो काठमाडौँ गएर अनि कति दिन बस्नुभयो, के भएर बसेको
हामीलाई चाहिँ सरकार त्यो उहाँ सरकार
अहिले कन्ट्याक्टलेस भयो होइन, त्यो त तपाईँको
कति दिन बस्नु भएको त? हामी त आइराखेको छौँ।
कहिले आउनुभएको थियो हजुरको श्रीमान?
हस्बेन्डको कुरा हो, हामीले त अरूको चिन्दैन नि त, थर्ड पर्सनलाई त
कहिले आउनुभएको?
चिन्दैन, थर्ड पर्सन
चिन्दैन।
आउनुभयो, जान बेला कति दिन बस्यो
अँ,
कति वर्ष अगाडि कुरा?
काठमाडौँमा?
यो अहिले कति भयो?
उर्केको छ त्यो गएको
1.5 वर्ष त भयो, 1.5 वर्ष त हो नि होइन गएको पनि, धेरै भएको छैन त्यो त।
1.5 वर्ष भयो, 1.5 वर्ष भयो।
अस्ति चैतमा एक वर्ष भयो काठमाडौँ गएको।
जान बेला
गएको कति काम गरेको नि त्यो 2-4 महिना त भयो।
तपाईँले एकपल्ट फोन गरेर कन्ट्याक्ट गरिदिनुहोस्,
यहाँ हेर्नु न, फोन लाग्दैन, कसरी गर्ने?
नत्र भने भोलिको दिन यो मिडियामा सबै आउँछ होइन, अनि
के छ आइडी?
आइडी कस्तो के यो मैले वाट्सएपबाट गरेँ।
मिडियामा आउँछ भोलिको दिन यो कानुनी
हो,
वाट्सएप नम्बर दिनु त।
हिसाबमा।
यो त पुरै कन्ट्याक्ट लेस भएको छ दाजु।
कसरी नम्बर निकाल्नु न त, मलाई त आउँदैन।
हामी के कन्ट्याक्ट लेस, कन्ट्याक्ट बिन भएको छ।
कन्ट्याक्टलेसै भएको छ।
भोइस कल गर्दा पनि भोइस उ गर्दैन, कल गर्दा पनि छैन।
उठाइदिनु भएन।
घाँस दिनु न त, घाँस छ
अनि यो त उहाँले अब यस्तो गरेपछि त अनि अब हामी कसरी विश्वास गर्ने?
तोरी पनि दिनु तपाईँको कति
अब हामी
हामीलाई के भन्नुभएको थियो
विश्वास
उता लु हामीलाई
भने, आउनुभन्दा
हामीले गर्नु
ढिलो गरे पनि उता पुग्यो भने
अगाडि के भन्नुभएको थियो भने 12-13 दिनभित्रमा आइपुग्छ भनेर उहाँले खुद बोलेर भन्नुभएको रेकर्डै छ।
भनेको रेकर्ड
अनि सफारी बेचेको यिनीहरूले
सफारी पनि बेचेको दाजु, हामीले दुःख गरेर गरिरहेको त्यो सफारी हामीले बेच, हामी पनि हुने खाने होइन न, हार्ड म
बेचेर
अनि तपाईँले यो मान्छे यहाँ यस्तो मान्छेले लान्छ भने तपाईँलाई कसले देखायो बाटो चाहिँ?
मासु गरेर गरेको त भान्जाले देखाएको, भान्जाले खुद पनि,
तपाईँको भान्जा हो नि त मनिल भाइ, मेरो
भान्जाले।
भान्जाले पनि हालेको छ।
मामाको आमाको आफ्नै भाइ भन्ने नि त त्यतिखेर त भर्खर अस्ति नै यहाँ आउँदा त होइन मेरो आमाको आफ्नै भाइ होइन, मेरो मामाको छोराहरू भनेपछि मामाको छोरा भने अलिक परेको छैन पनि।
हजुर हजुर।
त्यतिखेर त मेरो आमाको आफ्नै भाइ भनेर विश्वास लाग्दैन त, ए आफ्नै भाइ हो भने त हामीलाई पनि विश्वास भयो नि त, आफ्नै भाइले त पक्कै पनि काम गरिदिन्छ भन्ने भयो।
आफ्नै भाइ भन्यो त्यतिखेर चाहिँ।
तर यहाँ आएपछि त अस्ति नै
हामी तिनैजनाले तपाईँको
उहाँ त
यहाँ आउँदा त
पैसा
रोजगार लागि जानुभएको होइन, मान्छे लान त होइन, होइन
होइन,
तर
जानुभएको चाहिँ
त्यसो हुँदैन भने यसरी किन आश्वासन देखाउनु?
त्यही त आश्वासन किन दिनु क्या अब
अगाडि अगाडि 14-15 जना हुन्छ यताउति भनेर किन उहाँले भन्नु? हामीले उहाँलाई कहिले पनि कन्ट्याक्ट पनि गरेको थिएनौँ, डाइरेक्ट सोधेका पनि थिएनौँ।
त्यो त मलाई थाहै छैन।
ए यता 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 सुन्नुहोस् है, किनभने जब भिसा आउँछ अनि प्लेन टिकट र भिसा आउँछ अनि मात्रै पैसा फुल पेमेन्ट
हजुर
दिनुपर्ने।
गर्ने हो होइन।
हजुर, तर उहाँले चाहिँ हप्ता
मेडिकलको लागि ठिकै छ, 20,000 गऱ्यो होला होइन।
हाम्रो त अगाडि नै दिएको, हामीले दिँदा पनि हाम्रो जब हामी मान्छे जानुभयो नि यहाँबाट अगाडि नै दिएको, अनि भरे त झोलाको झोलै पारिदिने रहेछ, हामीलाई पनि थाहा
तर उसले
यस्तो चाहिँ
भएन।
एकपल्ट फोन गर्नुहोस्,
तपाईँको लागेन
मेरोबाट लागेन।
यहाँ नेट उठाउँदा गर्दा हुन्छ होला नि त, कसरी थाहै छैन।
लागेन। ल यहाँ एकछिन फोन गर्नुहोस् होइन, अनि यहाँ कुरा गरौँ।
एकछिन स्टप गर्नु त।
मैले सोद्धा त उहाँको त को कसरी के भन्नु त, मैले उहाँको नाम पनि थाहा छैन, को पनि थाहा छैन, भान्जा भएपछि त अरू पनि
तपाईँको सुन्नु, तपाईँको
तिनजना हामी
होइन,
हुन्छ नि त,
सँगैले
सुन्नु सुन्नु न।
तिनजनाकै ड्युटी हो नि त होइन।
तपाईँको हस्बेन्डले चाहिँ 3जनाको भिसा झारिदिन्छु, मेरो भान्जाको, अनि 2जना गरेर 3जनाको झारिदिन्छु, पैसा चाहिँ मलाई तत्कालै पठाइदिनु भनेर 2 लाख क्यास क्यास क्यास, अनि त्यो मेडिकल गर्दा फेरि कति
हजुर
20,000
20,000 20,000
20,000, अनि 10,000 चाहिँ केमा, अनि
2-10 2-10 चाहिँ हामीलाई भिसाको लागि भनेर
2 10 भिसाको
ए 2 10 चाहिँ हो, 2 होइन, 2 10 2 10 गरेर
पठाएको दाजु। हजुर हजुर,
तपाईँलाई तिर्नु पऱ्यो चाहिँ कति हामीले
2 10 2 10 गरेर
2 30 2 2 30 2 30।
2 30 2 30।
तिनजना गएर
अनि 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 प्लस अनि मेडिकलको 20 भनेपछि 2 30 20।
अब हाम्रो पैसा फिर्ता भइदियो भने त हामी ढुक्कै हुन्छ नि। अब हामी चाहिँ अब नजाने, अब यस्तो उहाँले यस्तो गर्नुभयो कि अब यति साह्रो रेडी टु प्रिन्टको त म्यादै त सिद्धिसक्यो।
हामीले पनि तपाईँको हुने खाने भएको हामी किन खाडी मुलुक जान्थ्यौँ? हामी पनि हुने खाने दुई छाक खानको लागि धोधो हुने खालको हो। हामी सफारी कुदाएर एक दुई पैसा हामीले जायजो गरिरहेको थियौँ दाजु। हुने खाने भएको भए किन तपाईँको ठुलै देश ताकिहालिन्थेन?
हजुर एक्ज्याक्टली।
यसरी तपाईँको आफ्नो
अब यहाँ बिचरा भाइहरू अब भाडामा बसेर अब आमा बाबालाई पाल्ने, सफारी गरेर पाल्ने होइन। तपाईँहरूको त एटलिस्ट घर रहेछ, जग्गा छ होइन,
तपाईँको भान्जाको घर छेउछाउमै हो, सँगै हो।
होइन उसको उता
त्यस्तो गर्नुहुन्छ, बेइमान काम गर्नु
मेरो धरान हो,
धरान,
भएन नि।
धरान हो। हजुर,
तर धरानमा पनि म पनि त अब अलिक उता त्यो सुकुम्बासीतिर बस्छु होइन, गरिबै छु नि। अनि पैसा आउने बाटो अब त्यही सफारी कुदाएर भइरहेको थियो।
अनि तपाईँहरू मेन पावर नगरेर किन यसरी जान खोज्नु भएको?
अब तपाईँको भान्जाले पनि त्यस्तो गरेपछि के मेरो आफ्नै मामा, मेरो आफ्नै विश्वास भयो नि,
आफ्नै मामा भने एउटा आफन्त भनेपछि विश्वास भयो। मेडिकलको लागि क्युबिसी उहाँले 20,000 20,000 हामीले तिनजनाले तिरेपछि क्युबिसी पनि पठाइदिनु भएको, अनि रेडी टु
पठाइदियो पठाइदिएको।
हामीले सिडिओ, हाम्रो जिल्ला सिडिओ अफिसबाट एथोरिटीबाट नै हामी यता आएको है, आउने चाहिँ है, त्यो हो, त्यस्तो हो हामी।
है भनेर त्यसरी कन्ट्याक्ट हुनु
हामी आफै यसमा परेर नि 7 महिना 8 महिनापछि अनि मात्रै गयो हाम्रो मान्छे चाहिँ।
ल यस्तो छ होइन। अब भर्खर अब घर पत्ता लगायो, अनि प्लस अनि उसको श्रीमती अब प्रकाश सिजलको श्रीमती हुनुहुँदो रहेछ, अनि मम्मी अहिले भर्खर यता बाहिर निक्लिनु भएको छ होइन।
घर पत्ता लगाएर आउनु त केही छैन नि, नेट पनि कस्तो
अब फोन कन्ट्याक्ट हुँदैछ तर अलिकति अब काममा बिजी छ होला, त्यही भएर अब ऊ भन्नु सकेन।
होइन, नेट छैन क्या, परबाट आउँछ। अनि
तर फोन अब भरे यसो यसो यता
हजुरले गर्नु भएन त्यसबाट
कन्ट्याक्ट
सुन्नुहोस् त, भरे ऊ त कन्ट्याक्ट गर्छ अरे, कन्ट्याक्ट गर्दा फेरि उठाउनु अरे भनेर चाहिँ भनिदिनु पऱ्यो है। अनि एनी how कसरी हुन्छ पैसा चाँडै गरिदिनु पऱ्यो, नत्र भने
अब भए पनि नजाने तपाईँहरू।
नजाने।
अब नजाने हामी, अब विश्वास टुटिसक्यो, उहाँप्रतिको विश्वासै टुटिसक्यो।
अब हाम्रो विश्वास टुटिसक्यो क्या आज एउटा कन्ट्याक्ट।
अब यस्तो
होइन। उसको कुरा सुन्दाखेरि उसले गर्दैन जस्तो मैले थाहा पाएँ। उसको कुरा सुन्दाखेरि उसले सकेसम्म पचाउने
पठाउने भयो।
पचाउने टाइपको लाग्यो क्या।
टाइपको गरेको रहेछ, मैले यस्तो विचार गर्दाखेरि।
अनि अब विश्वास टुटिसकेपछि अब हामी नजाने, बरु त्यो पैसा उठाएर बरु सफारी नै किनेर बरु कुदाउन सकिन्छ होइन।
बरु आफ्नो दुनियाँ खुवाएको छ, छैन त्यसरी खाएको त।
त्यही
दुनियाँ आफ्नो खुवाएरै के अरे 39 लाखमा घडेरी बिक्री गरेको, अहिले यो घर यत्तिकै छैन, सब खुवाएर
अनि आफ्नो यस्तो हो नि त आमा सुन्नुहोस् न, ल उसले होइन उसको खायो भनेर अरूको त खाइदिनु त भएन नि त।
कहाँ हुन्छ खानु त्यत्तिकै
ऊ अरूले डुबाइदियो, म पनि अरूलाई डुबाइदिन्छु भनेर त्यस्तो त गर्नु भएन नि त।
होइन, त्यस्तो धारणाको मान्छे चाहिँ होइन होइन।
डुबाउन पाइन्छ त्यत्तिकै सजिलै अरूलाई।
अब कसरी डुबियो त म हामी
अनि
अनि
जानकारी छैन,
कन्ट्याक्ट गर्दाखेरि कन्ट्याक्ट बिनी
कन्ट्याक्ट बिन चाहिँ किन हुनुभएको हजुर? कन्ट्याक्ट
मसित त एक
हुन्छ।
गर्दाखेरि कन्ट्याक्ट बिन किन हुनुभएको?
फोन पनि छैन।
भोइस कल
कति कन्ट्याक्ट गर्दा
त्यो त
गर्दा पनि किन नउठाउनु
कहिले
म जान्दिनँ, मलाई
फेरि?
प्रोसेसिङ
पनि थाहा छैन।
कल उठाएन।
गरेको कति महिना भयो?
हजुर दाजु, 3 महिना भयो दाजु,
प्रोसेसिङ गरेको
3 महिना
ठ्याक्कै 3 महिना
3 महिना भयो होइन?
एक हप्तामा चाहिँ भिसा
भिसाको म्याच
आउँछ।
झार्ने र टिकट र भिसा दिने भनेको।
आउँछ भनेर भन्नुभएको थियो दाजु।
छैन
अनि
तर साउदी दुबई कतारमा नि भिसा झार्नु नि हद्दै भनेको 20 देखि 25 दिन हो
हजुर दाजु,
दोस्रो
क्या,
हो दाजु एकदम।
मान्छे
अनि यो के हो
त्योभन्दा बेसी लाग्दैन क्या।
टाउकोमा
दाजु, हामीलाई यो के अरे फसाउन खोजेको कि फ्रड हो कि?
यो त स्क्याम हो, फ्रड हो, फ्रड केस हो क्या, सिधै फ्रड हो,
हो दाजु, एकदम एकदम
के गर्नु?
नपत्याएको हो नि त, फ्रड हो क्या, फ्रड केस भन्छ क्या यसलाई।
हजुर दाजु।
यहाँ अहिले यो यहाँ बहिनीले कन्ट्याक्ट गर्दाखेरि लागेन, ठिकै छ, हामी एकपल्ट कन्ट्याक्ट गर्छौँ।
म त्यो मान्छेको नम्बर छ, म सानो गएर सोध्नु।
बहिनीले चाहिँ भनिदिनु, यहाँ मिडियाको आएको थियो, तपाईँलाई कन्ट्याक्ट गर्छ अरे, कन्ट्याक्ट गर्दाखेरि उठाउनुहोस् अरे, नत्र भने उठाउनु भएन भने यो मिडियामा जान्छ अरे भनेर भन्नु।
प्रशासनबाट नै आएको छ भनिदिनु
यो सबै यो
प्रशासन
प्रशासनबाट नै आएको छ।
मिडियामा जान्छ अरे होइन है।
म फोटो खिच्छु नि एकपालि, त्यो दाइको फोटो पठाइदिन्छु क्या। मान्छेको नम्बर दिनु न मलाई।
भन्नु त
रेकर्डहरू सबै छ, रेकर्डहरू बोलेको
अर्को मान्छेको नम्बर त थाहा छैन, अनि हामीलाई के थाहा।
होइन,
उहाँ पनि
रेकर्डहरू सबै छ।
उहाँको उयो दाइ, उहाँको हस्बेन्डको फोटो खिचेर जाउँ कि नजाउँ?
अब एकाउन्टमा पैसा पठाउनु,
अहिले पर्दैन, रेकर्डहरू सबै छ, फोटो सोटो सबै छ।
त्यो मान्छेको नम्बर दिनु न मलाई। तपाईँले अर्को जुन मान्छेले पैसा पठाएको हो नि, त्यो मान्छेको नम्बर दिनु न।
त्यो मान्छेको नम्बर कसरी हामीले दिनु? यसको त एकाउन्टमा तपाईँको श्रीमानले चाहिँ पठाइदिनु भनेको
त्यो त अब उहाँले पठाइदिनु भएको एकाउन्ट, श्रीमानले
नम्बरै दिएको
स्लिप
पठाइदिनु भएको
छैन।
कहाँ छ?
नम्बर त दिएको
स्लिप पैसा पठाएको स्लिप
स्लिप त छ त।
यहाँ छ,
यसमा
स्लिप देखाइदेऊ
त्यो छ।
नम्बर होला नि होइन?
त, स्लिप देखाइदेऊ त।
एकाउन्ट नम्बर छ नि,
त्यसलाई सोध्नु पऱ्यो नि त मैले पनि होइन? मलाई अप्ठ्यारो पार्नु त भएन।
अब
मान्छे त बाठै रहेछ नि त दाइ, आफ्नो नाममा
ए
आफ्नो नाममा नपठाएर उहाँले
नपठाउनु लाएर अरूको नाममा भनेपछि त
चलाक,
चाहिँ अर्काको नाममा
चलाक।
चलाक चलाक रहेछ।
पठाएर आफू जोगिन खोजिराख्नु भएको छ नि।
र छिटो त्यो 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 खोल,
लाने मान्छे त उयो हो नि त, हाम्रो मान्छे त होइन नि त।
तपाईँ मार्फत, तपाईँको श्रीमान मार्फत चाहिँ होइन, उहाँले चाहिँ
फर्स्टमा त्यो
हजुर त्यो एकाउन्ट
एकाउन्ट दिएको त,
खोल न, खोल न।
त्यो नम्बर दिनु न मलाई, म फोन गरौँ न त अब कतै।
नम्बर चाहिँ दिएको छैन, त्यो एकाउन्ट नम्बर चाहिँ दिएको छ।
एकाउन्ट
एकाउन्ट नम्बर छ
अनि एक
नम्बर चाहिँ
खै हेरौँ त एकपल्ट,
नम्बर कसले फोन गर्ने त? अनि
यी
यिनीहरू
खै
ग्लोबल आइएमईबाट गरे।
मैले फोन गर्न सिकाउनु पऱ्यो
यी
एकछिन
नि त त्यसो भए।
ग्लोबल आइएमबाट बाबुराम कटेल,
एकछिन एकछिन। यो ग्लोबल आइएमबीबाट पैसा पठाइदिए भनेर के बाबुराम कटेलको नाममा गरेको रहेछ।
बाबुराम कटेलको नाममा
अनि खै त्यो पैसा पठाएको स्लिप हेरौँ त।
स्लिप त्यहाँ छ,
यहाँ
नम्बर निकाल्न मिल्दैन,
यो स्लिप कति पठाएको रहेछ?
दुईजनाकै स्लिप छ,
सुरुमा 60,000 पठाएको छ होइन, 20-20 हजार गरेर,
20-20 हजार गरेर।
फोटो खिच्न त मिल्छ मिल्दैन, हजुरको फोटो खिच्न मिल्छ मिल्दैन,
अनि फेरि दोस्रोचोटि
अनि फेरि दोस्रोचोटि
दोस्रोचोटि उता देखा न स्लिप चाहिँ कति कति पठाएको रहेछ।
यति, दोस्रोचोटि 2 लाख पठाएको छ होइन, अनि
2,10,000 अर्कोमा हालिदिएको छ भाइले। अनि यो 2.10
ए 2 10,
2 10
2.10 यसरी।
ए यति हो।
तपाईँको फोटो खिच्न मिल्छ हामीले?
ल मिल्छ हाम्रो त, भिडियो खिच्छ कि फोटो खिच्छ के
तिनीहरूको ठुलो गल्ती छ नि, एक पात त यहाँ घरमा
ल यता बस्नु नि।
है।
सोध्न आउनु पर्छ।
ल हामी आइपुग्यौँ। अब भाइ, अब तिम्रो घरमा आएर तिम्रो मम्मी तिम्रो मिसेससँग हामी कुरा गऱ्यौँ। अहिले भर्खर बहिनीले नि अब तिम्रो मिसेसले पनि कन्ट्याक्ट गर्यो, अब बिजी होला ठिकै छ होइन, तर भरे हामीले फोन गर्दाखेरि भाइ तिमीले उठाउनु पर्छ, यदि उठाएन भने हामी यो सिधै यो नेटमा जान्छ है यो फेरि। र अनि कसरी हुन्छ या प्रशासनहरू पनि आउँछ होइन, अनि के गर्ने कसो गर्ने अनि आफै थाहा पाउनुहुन्छ होइन। 4-4.5 लाखको लागि होइन इज्जत नफ्याँक्नु होला है भाइ, त्यही भन्न चाहन्छु म चाहिँ। ल आज म भरे बेलुका फोन गर्छु। अहिले अब मेन भनेको अब भाइको मिसेस र मम्मीलाई भेटेँ, ठिकै छ। भरे बेलुका चाहिँ फोन उठाइदिउँ न, यहाँ बहिनीले फोन गर्छ होइन, बहिनीले फोन गरेर सबै भन्छ, अनि उठाइदिनु होला है।
मैले फोटो पठाउँदैछु तपाईँहरूको।
ल हामी गयौँ है अहिले, हुन्छ है।
यति पैसा पठाउँछ, पाउनु भएको छ कि छैन त?
पैसा एक पाएको छैन त्यो।
उहाँले पठाएको अरे विदेश जानलाई।